सम्पूर्णमा नमस्कार, इमान्दारखवरमा स्वागत छ। देशको पछिल्लो बदलिँदो राजनीतिक परिस्थिति घटनाक्रम जुन ढङ्गले अगाडि बढिरहेछ, देशकै सबैभन्दा ठुलो पुरानो दल नेपाली कांग्रेसको विशेष महाधिवेशनको तामझाम सुरु भएको छ। भृकुटी मण्डपमा यही पौष 27 र 28 गते गर्ने भनिएको छ। यो विषयमा चाहिँ हामी थप कुराकानी गर्नेछौँ। यतिखेर हामीसँग हुनुहुन्छ कांग्रेसका युवा नेता नवराज त्रिपाठी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
नमस्कार। के तपाईँहरूको विशेष महाधिवेशन हुँदैछ होइन, 27-28 गते?
हो, नेपाली कांग्रेसको यो दोस्रो विशेष महाधिवेशन हुँदैछ अब आगामी 27 र 28 गते।
तपाईँको पार्टीको हुँदैछ कि निश्चित नेताको हुँदैछ कि कुनै गुटको हुँदैछ कि भन्ने जस्तो जनतालाई परेको छ?
हो, यो चाहिँ व्याख्या आफ्नो गर्न पाइन्छ, तर हामी नेपाली कांग्रेसको चाहिँ विधानमा लेखिएको छ। नेपाली कांग्रेसको विधान छ, त्यो विधानमा लेखिएको छ, धारा 17 को भाग 2 मा लेखिएको छ। त्यो विधान अनुरूप चाहिँ महाधिवेशन प्रतिनिधिहरूले आह्वान गरेर 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले माग गरेर भइराखेको छ। त्यसकारण यो नेपाली कांग्रेसको विशेष महाधिवेशन हो।
अब तपाईँहरूको के छ, कांग्रेस ठुलो दल, देशकै ठुलो दल, जिल्ला जिल्लाबाट मान्छे आउनुपर्ने, अलिक भव्य हुनुपर्ने, खासै यो पालि त त्यस्तो होला जस्तो छैन। देउवाले उर्दी जारी गर्नुभएको छ आफ्ना चाहिँ संस्थापन पक्षका नेता कार्यकर्तालाई त्यहाँ नजानु भनेर। यो त कस्तो खालको नाम मात्रैको विशेष महाधिवेशन जस्तो
तपाईँले मिडिया त चलाइरहनु भएको छ, तर सामाजिक सञ्जालहरू मिडियाहरू हेर्नु भएको जस्तो मलाई लागेन। तपाईँले 77 जिल्लाको अहिले कांग्रेसको वडा तहसम्ममा नेपाली कांग्रेसको वडा तहसम्मका कार्यकर्ताहरू काठमाडौँ आउनु भनेर अहिले चाहिँ तपाईँको हिमाली भेगबाट, पहाडी भेगबाट, मधेसबाट, देशको 77वटै जिल्लाबाट काठमाडौँ केन्द्रित भएर विशेष महाधिवेशनमा सहभागी हुन भव्य रूपमा आउनुभएको छ। अब अहिलेसम्म शेरबहादुर देउवा पार्टी सभापतिले नजानु भनेर त्यो स्टेटमेन्ट निकाल्नु भएको छैन, तर पार्टी कार्यालयको मुख्य सचिवले निकालेको चाहिँ देखिया छ।
आइरहेको छ मिडियामा। संस्थापन पक्षका नेताले त्यही सभापतिको इसारामा त
सुन्नुहोस् है, अहिलेको संस्थापन पक्ष भनेको नेपाली कांग्रेसको विशेष महाधिवेशनमा हस्ताक्षर गर्ने 54% मतदाताहरू महाधिवेशन प्रतिनिधिहरू हुन्। संस्थापन पक्ष त्यसलाई भनिन्छ जुन मेजोरिटीमा हुन्छ। अहिले मेजोरिटीमा को छ भन्दा अहिले मेजोरिटी महाधिवेशन प्रतिनिधिहरू विशेष महाधिवेशनको पक्षमा छन्। त्यसरी बुझ्नुहोस्।
तपाईँको पार्टीका प्रवक्ता प्रकाश शर्मा महतले खुल्लम खुल्ला भनिराख्नु भएको छ, केही महामन्त्रीहरू केही नेताहरू पार्टी फुटाउन लागे छन्, जोडबोल गरेर लागेका छन्।
यसलाई अहिले यसो भन्नु पर्यो, अहिले चाहिँ उहाँहरूले भन्नुभएको पार्टीको प्रवक्ता मात्र होइन, अरू केही सिनियर लिडर्सहरूले भन्नुभएको छ। यो अहिले चाहिँ आजको दिनमा चाहिँ कांग्रेसको आधिकारिक धारणा होइन, यो आजको दिनमा उहाँहरूको व्यक्तिगत धारणा हो।
ठ्याक्कै भन्नुहोस्, चाहिँ कांग्रेसका महामन्त्री गगन थापा विश्वप्रकाश रोड के कांग्रेस पार्टी फुटाउने लाइनमा हो के हो? जनतालाई भ्रम भयो कि एक किसिमको बाहिर बजारमा फुटाउँछन् फुटाउँछन् कि भन्ने छ।
सुन्नुहोस् न, यो चाहिँ यो सुन्नुहोस्, यो के छ भने अब यो खासमा यो उहाँहरूको यो ग्रह गोचरै त्यस्तो ल्याउनु भएको होला, सधैँ ब्लेम त खाइ नै राख्नु भएको छ। त्यसमाथि पनि के हुन्छ भने अब यो अलि राम्रो गर्न खोज्नेहरूलाई रोक्ने चलन पनि हामी कहाँ पहिलेदेखि नै छँदैछ। त्यसकारण यो के छ भने उहाँहरूले विशुद्ध रूपमा यो अहिले मात्रै होइन, यो गगन थापा विश्वप्रकाशहरूले पार्टी रिफर्मको निम्ति, त्यसमा सुशासनको निम्ति, भ्रष्टाचार अन्त्यको निम्ति र यसलाई वैधानिक रूपमा राष्ट्रलाई अगाडि बढाउनको निम्ति पहिलेदेखि धेरै फाइटहरू गर्दै आइराख्नु भएको छ। त्यसकै निरन्तरता हो। यसमा चाहिँ विभिन्न किसिमका आरोपहरू पहिला पनि उहाँहरूलाई लाग्ने गर्थ्यो, अहिले पनि लागेको। यो खासमा उहाँहरूको चाहना पनि होइन, फेरि यो उहाँहरूले गर्दिनँ भन्न पनि पाइँदैन। यो आज भोलि विश्वप्रकाश शर्मा र गगन कुमार थापाले म विशेष महाधिवेशन गर्दिनँ, हामी जाँदैनौँ भन्न उहाँहरूले पाउनुहुन्न। किन पाउनुहुन्न भन्ने यो नेपाली कांग्रेसको विधानमा उल्लेख भएको हो। श्रीमान र श्रीमतीले आफ्नो बच्चा नजन्माइन्जेल सल्लाह गर्न पाइन्छ कि म बच्चा जन्माउँ कि नजन्माउँ, कहिले म जन्माउँ, 2 महिनापछि जन्माउँ कि 3 महिनापछि जन्माउँ कि 2 वर्षपछि जन्माउँ भनेर। तर जन्मेपछि हामी दुईजनाले मिलेर जन्माएको मारिदिन्छौँ भनेर मार्न पाइँदैन। जन्मिसकेपछि यो विधान लेख्नुभन्दा पहिला सोच्नुपर्छ नेपाली कांग्रेसले, यो विधानमा लेखिसकेको छ। त्यसकारण विधानको कुरा पालना गर्नुपर्छ, विधानलाई मार्न पाइँदैन। त्यो कानुन त त्यो वैधानिक रूपमा त्यो चाहिँ त्यो फल्ट हुन्छ। त्यसकारण यो विश्वप्रकाश शर्मा अथवा गगन कुमार थापा यहाँबाट भाग्न पाउनुहुन्न। उहाँहरूले भागेर पनि यो विशेष महाधिवेशन रोकिन्न।
कांग्रेस त्यसो भए फुट्दैन। के हो विशेष महाधिवेशनको के हो?
कांग्रेस फुट्ने भन्ने त सुन्नुहोस् है, यो कांग्रेस फुट्ने भन्ने त यहाँ कहीँ कतै केही नाम नै छैन। यो के हुन्छ भने तपाईँको कम्पिटिसन त के हुन्छ भने दुई पक्षमा हुन्छ, सधैँ हुन्छ नि त्यो। हिजो महाधिवेशन हुँदाखेरि पनि त दुईवटा पक्षकै बिचमा चाहिँ चुनाव हुने त हो नि, त्यसको मतलब के कांग्रेस फुट्न लागेको भन्ने हो त? यो पक्ष विपक्ष आफ्नो धारणाहरू सधैँभरि रहि नै रहन्छ। यसको मतलब यसमा कतै काहीँ कतै कांग्रेस फुट्ने भन्ने विषयवस्तु पनि छैन। अझ विशेष गरी महामन्त्रीहरू यो विषयमा उहाँहरूले पटक पटक भनिसक्नु भएको छ कि हामी पार्टी फुटाउँदैनौँ भनेर, र विधानता काम गर्दा पार्टी फुट्ने कुरा पनि हुँदैन।
त्यत्रो सिङ्गो बहुमत केन्द्रीय कमिटीले नगरौँ भन्दा चाहिँ के कारण, के यो बाध्यता आइलाग्यो?
मैले तपाईँलाई अघि नै भनिहालेँ, यो बहुमत केन्द्रीय समितिले सर्वसम्मत पनि निर्णय गर्न सक्दैन कि विशेष महाधिवेशन गर्दैन।
विशेष महाधिवेशन अहिले चुनावमा जाउँ भनिरहेछ।
सुन्नु, मैले भनिहालेँ तपाईँलाई, पार्टीको सर्वसहमतिबाट पनि विशेष महाधिवेशन हामी गर्दैनौँ भन्न पाइँदैन। जब 40% महाधिवेशन प्रतिनिधिहरूले यसको माग गरिसकेपछि, जसरी बच्चाको जन्म दिइसकेपछि बाह्र आमाले सहमतिमा त्यो बच्चाको हत्या गर्न पाइँदैन, हामीले जन्माएको त हो नि भनेर, त्यसै गरी सर्वसहमतिबाट पनि यो विशेष महाधिवेशन गर्दिन भन्ने अधिकार नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिलाई छैन। किनभने यो नेपाली कांग्रेसले विधानता आफ्नो विधानमा उल्लेख गरिसकेको कुरा हो। यो केन्द्रीय कार्य समितिको बहुमतले बन्यो अथवा कार्य सम्पादन समितिको बहुमतले बन्यो, त्यसकारण विशेष महाधिवेशन आह्वानकर्ताहरूले चाहिँ रोक्नुपर्छ भन्ने विषयवस्तु छैन।
तपाईँको यो अब विशेष महाधिवेशन यो किसिमको गतिविधिले कांग्रेसमा गुट झन् मौलाउने भयो, पार्टी चुनाव आइराखेको छ, छिन्न भिन्न हुने त होइन, के
हेर्नु, कांग्रेस त अब विचारको मन्थनवाला पार्टी हो, तर सबैले एउटा चाहिँ लोकतन्त्र र समाजवादलाई सबैले मान्नुभएको छ। हामीले सबैले बीपीको आदर्शलाई, गणेशमान किसुनजीहरूको आदर्शलाई, सुवर्ण शमशेरको आदर्शलाई सबैले मान्नुभएको छ, ग्रहण गर्नुभएको छ। अब यो वैचारिक बहसहरू हुँदाखेरि पार्टी फुट्ने अथवा पार्टी कमजोर भन्ने हुन्न। तपाईँले एक महिना अगाडिको कांग्रेस सम्झिनुहोस् र अहिलेको कांग्रेस सम्झिनुहोस् न। एक महिना अगाडि कांग्रेस सुतेको जस्तो, बिलाएको जस्तो लागिरहेको थियो नि, ए नयाँ दलहरू खुलेर के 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 तपाईँहरूको मिडियामा नयाँ दलभन्दा बाहेकको केही पनि कुरा थिएन। तर आज कांग्रेस बिम्जिएको छ। बिम्जिएको कांग्रेस कसरी कमजोर हुन्छ? तपाईँको वडादेखि केन्द्रसम्म, तपाईँको नेसनल मिडियादेखि लोकल लेभलको मिडियासम्म प्रत्येक व्यक्तिको जनजनमा चिया पसलमा आज कांग्रेसको विषयमा कुरा भइराखेको छ नि। कांग्रेस त बिम्जिराखेको छ, त्यसकारण कांग्रेस कमजोर हुने कुरा छैन, बलियो हुन्छ।
देशभरैबाट आउँछ नि त प्रतिनिधि।
देशभरिबाट प्रतिनिधिहरू हिँडिसक्नु भएको छ, धेरै ठाउँबाट टाढा टाढाको प्रतिनिधिहरू चाहिँ, अब नजिकका प्रतिनिधिहरू त 25 गते हिँड्दा पनि 26 गते साँझसम्म आइपुगिसकिहाल्नुहुन्छ।
छोटोमा यो विशेष महाधिवेशनको यो उद्देश्य के हो, प्रकाश पारिदिनुहोस् न।
यो विशेष महाधिवेशनको उद्देश्य चाहिँ यो एउटा नेपाली कांग्रेसको विधानमा उल्लेख गरिएकोलाई वैधानिक रूपमा पार्टीलाई चलाउने भन्ने हो एक। दोस्रो चाहिँ अहिले हाम्रो पार्टी रिफर्म गर्नुपर्ने बेला अहिलेदेखि होइन, पहिलेदेखि भइसकेको थियो। पार्टीहरू समयमा करेक्सन नभएको कारणले अथवा पार्टीहरूले समयमै सही काम नगरेको कारणले समाजमा व्याप्त जुन असन्तुष्टि थियो त्यो असन्तुष्टिको विस्फोट भदौ 23 र 24 मा भयो, जुन हाम्रो पार्टीहरूले, हाम्रो समाजले टोलरेटै गर्न सकेन। त्यसको एउटै मात्रै कारण के थियो भने पुराना दलहरू जसले लामो समयदेखि सत्ता चलाइराखेका थिए, कांग्रेस लगायतका दलहरू आफूमा रिफर्म नभएको कारणले, नेतृत्व परिवर्तन गर्न नचाहेको कारणले, वर्षौँसम्म एउटै नेतृत्व एउटै प्रवृत्तिमा रुमलिराखेको कारणले गर्दाखेरि चाहिँ यो समाज, यो देश चाहिँ यस्तो पछिल्लो पक्ष, यो देश चाहिँ यो भूराजनैतिक एउटा रणनीतिमा पनि फस्ने भयो, विदेशीहरूले चलखेल गर्ने स्थल पनि बन्यो, समाज बलियो भएन, राष्ट्र बलियो भएन। त्यो समाज, राष्ट्र र कांग्रेसलाई समग्र रूपमा बलियो बनाउनको निम्ति नै यो कांग्रेसको विशेष महाधिवेशन हो।
यो अब तपाईँहरूको जुन पहिला पनि इतिहासमा अहिलेको तपाईँको पार्टी सभापति देउवा त्यतिखेर महामन्त्री हुँदा पार्टी फुट्या हुनाले अहिले पनि यो युवा महामन्त्रीहरूले त्यो फरक कुरा गर्ने, जहिले विरोध गर्ने, जहिले करकर गर्ने। अब देउवाले विश्राम लिन्छु भन्नुभएको थियो, उहाँले विश्राम लिने सङ्केत देखिनुहुन्न, उता एक सिफारिस जस्तो भएको छ। यो किसिमले आम तपाईँकै नेता कार्यकर्तालाई पार्टी फुट्ने हो कि चिन्ता, यो किसिमको आशंका छ नि पहिलाको इतिहास हेर्दा पनि।
हेर्नुहोस्, अब शेरबहादुर दाई एकल सिफारिस हुन पाउनुहुन्छ, त्यहाँको पार्टीको संरचनाले वैधानिक रूपमा सिफारिस गरेपछि त्यसलाई हामीले विरोध गर्न मिल्दैन।
विश्राम लिने भन्ने थियो त।
ठिक छ, उहाँले लिनुहुन्न भनेपछि त अधिवेशनले विश्राम दिलाइदेला नि त। जस्तो विश्राम कसैले, तपाईँले हेर्नुहोस्, यो घर परिवारमा पनि हत्तपत्त बाआमाले तपाईँलाई अंश दिन खोजिरहेको हुँदैन क्या छोराछोरीहरूलाई। यो त पोलिटिक्स हो, कहाँ सजिलै दिन्छन् र? यो त वैधानिक रूपमा अधिकारको लडाइँ लडेर लिने हो। स्वतः छोड्नु भएको भए जस्तो सबैजना चाहिँ तपाईँको सुवर्ण शमशेर हुँदैनन् नि त। सुवर्ण शमशेरले 14 सालमा आफू सभापति हुँदाहुँदै अब राष्ट्रले बीपी कोइरालालाई खोजेको छ र बीपी कोइरालालाई अगाडि सार्दाखेरि हामी यो देश अगाडि बढ्छ, कांग्रेस अगाडि बढ्छ भन्ने सोचेर उहाँले आफैले केन्द्रीय समितिले आह्वान गरेर विशेष महाधिवेशन गरेर बीपी कोइरालाले नेतृत्व सुम्पिनु भयो। अब सबैजना हामीले विशेष चाहिँ सुवर्ण शमशेर हुन्छन्, सबैजना राम्रो हुन्छ भनेको त कानुनै चाहिँदैन थियो नि त। सबै त्यस्तो नहुन सक्छन्, त्यस कारणले सबैलाई विधिमा बाँध्नुपर्छ, वैधानिक रूपमा विधि यस्तो बनाउनुपर्छ कि त्यो यस्तो लोकतान्त्रिक होस् कि नेतृत्वले जतिसुकै चाहिँ आफ्नो एकल कुरा लाद्न खोजे पनि विधानबाट त्यो नेतृत्व बाँधियोस् भन्ने त्यो कुरा मस्तिष्कमा राखेर हाम्रो अग्रजहरूले यो विधानको निर्माण गर्नुभएको थियो। त्यसकारण त्यही विधानलाई टेकेर अहिले चाहिँ यो महाधिवेशन हुँदै गइरहेको छ। त्यसकारण यसमा फुट हुन्छ। हिजो फुट्यो, हिजो शेरबहादुर दाईले पार्टी फुटाउनु भयो, त्यतिखेरको आफ्नो एउटा छुट्टै कारण थियो होला, तर आज त्यस्तो परिस्थितिहरू छैन र कांग्रेस फुट्नेवाला पनि छैन।
र जुन रूपमा वैधानिक रूपमा यो विशेष महाधिवेशन हुन्छ, यो विशेष महाधिवेशनले पार्टीलाई अझ धेरै बलियो बनाएर जान्छ।
विशेष महाधिवेशनले ठ्याक्कै के के गर्छ? अब तपाईँले यो पार्टी फुटाउने धेरै विषयवस्तुहरू आइसके, अर्को भनेको यसो आउने, छलफल गर्ने, अब विधानका केही कुरा सङ्कल्प गर्ने, एकजुट हुने जाने भन्ने मात्रै बुझाइ भयो क्या बाहिर, त्यही हो।
यसलाई अब नीति तपाईँलाई सुन्नु न, के के गर्छ भन्ने कुरा चाहिँ विशेष महाधिवेशनको हलले निर्धारण गर्छ, किनभने त्यहाँ महाधिवेशन प्रतिनिधिहरूको हल त्यो सर्वोच्च निकाय हुन्छ। नेपाली कांग्रेसमा नेपाली कांग्रेसको सबैभन्दा ठुलो सर्वोच्च निकाय भनेको महाधिवेशन प्रतिनिधिको हल हो। त्यो महाधिवेशन प्रतिनिधिको हलले केही निर्णयहरू गर्छ र त्यो के निर्णय गर्छ भन्ने कुरा महाधिवेशन प्रतिनिधिको हलले नै निर्धारण गर्नेछ। यसमा तपाईँले भन्न खोजेको नीतिकोमा त मन्थन हुन्छ नि, कांग्रेसमाको विधानमा के के परिवर्तन गर्नुपर्नेछ, नयाँ युवाहरूलाई कसरी समेटिनुपर्नेछ, कांग्रेसको जुन फङ्सनल वे छ, जुन स्ट्रक्चर छ कांग्रेसको भद्दा स्ट्रक्चर, यसलाई चुस्त दुरुस्त कसरी बनाउन सकिन्छ, यो यावत कुरामा त नीतिमा त बहस भइहाल्छ नि। महाधिवेशनमा नीतिमा बहस हुँदैन त, नीतिमा त अवश्य पनि बहस हुन्छ, त्यो हुन्छ नै।
अन्त्यमा तपाईँहरूको यो विशेष महाधिवेशनमा तपाईँको पार्टी सभापतिदेखि सबै आउनुहुन्छ कि के छ? उयो महामन्त्रीले चलाउने चाहिँ इन्डिङ गर्ने?
यस्तो छ, यो आम कार्यकर्ताको बुझाइ र आग्रह पनि के हो भने यो चाहिँ वैधानिक रूपमा महाधिवेशन प्रतिनिधिहरूले माग गरेर आयोजना गरिरहेको विशेष महाधिवेशनमा पार्टीको सबै स्ट्रक्चर, पार्टीको सभापतिदेखि सबैजना आउनुहुन्छ भन्ने आम विश्वास नेपाली कांग्रेसको आम जनता, आम नेपाली कांग्रेसको कार्यकर्तालाई छ। नेपाली कांग्रेसको कार्यकर्तालाई मात्र छैन, अहिले तपाईँले हेर्नुभयो भने पब्लिकले पनि कांग्रेस राम्रो भइदियोस्, कांग्रेसको विशेष महाधिवेशन भइदियोस्, कांग्रेसको नेतृत्व परिवर्तन भइदियोस्, यो अरूले चाहिँ यो देशलाई सही ठाउँमा बिन्दुमा पुर्याउन नसक्ने रहेछ भन्ने अहिले आम नेपाली जनताको पनि बुझाइ भइसकेको छ। सुधारिएको कांग्रेसले, बलियो भएको कांग्रेसले, सिस्टममा चलेको कांग्रेसले, नयाँ नेतृत्वसहितको कांग्रेसले मात्रै यो देशलाई चिरकालसम्म एउटा अग्रगामी निकास दिन सक्छ भन्ने जनताको पनि अपेक्षा छ। यो आम अपेक्षालाई चाहिँ पार्टीका सबै नेताहरूले, श्रद्धेय सभापतिदेखि सबै पदाधिकारी, केन्द्रीय समितिले बुझ्नुहुन्छ भन्ने यो विशेष महाधिवेशन आह्वानकर्ताहरूको चाहिँ बुझाइ छ।
अब के कांग्रेस अब चुनावी तयारीभन्दा यता यता लागेको छ, के चुनाव चाहिँ जाने तयारी छैन कांग्रेसको? के हो?
कांग्रेसको बकाइदा जाने तयारी छ, जिल्ला जिल्लाबाट नामहरू सिफारिस भएर आएको छ। हाम्रो चाहिँ कुन प्रदेशमा के अरे कुन कुन निर्वाचन क्षेत्रमा को को उम्मेदवार बन्ने भनेर समानुपातिक को सूची त बन्द सूची गइ नै सकेको छ, प्रत्यक्षतर्फको पनि कुरा भइराखेको छ। यसमा हामी निर्वाचनमा नजाने भन्ने त कांग्रेसको कुनै कुरा नै छैन, स्पष्ट अडान नै छ। निर्वाचनमा नेपाली कांग्रेस जान्छ, तयारीमै छ।
नेपाली कांग्रेस जस्तो त्यो विरासत, त्यो इतिहास बोकेको पार्टीका आदि सांसद कतातिर, आदि फेरि सर्वोच्चमा बिउताउनतिर भने जस्तो यो ढुलमुले यत्रो विचार छ, तपाईँहरू मन्थन भन्नुहुन्छ, यो गर्नुहुन्छ, त्यो गर्नुहुन्छ। अब कांग्रेसका नेताहरू सांसदै कोही कता कोही कता, यस्तो
होइन, तपाईँको कुरा ठिक छ। यसमा यो कांग्रेसको मात्रै छैन, यसमा तपाईँले अहिले रासोपाकै पनि तपाईँले चाहिँ एकदम फेमस सांसद हुनुहुन्छ नि, काठमाडौँबाट जित्नुभएको सोभिता हो। सोभिताजीको तपाईँले सेकेन्ड डेको स्टेटमेन्ट हेर्नुहोस् त, यो जेनजी आन्दोलन पछिको संसद विघटन पछिको स्टेटमेन्ट हेर्नुहोस् त। संसद यो निर्वाचित प्रतिनिधि संस्था विघटन गर्न पाइँदैन, पुनर्स्थापना गर्नु त उहाँले नै बोल्नु भएको छ।
त्यो भर्खरका पार्टी अरू पार्टीको कुरा नगरौँ तपाईँहरू।
सुन्नुहोस् न, भनेको यो सुन्नुहोस् न, यो के छ भने जुन एउटा वैधानिक बाटोमा जाने बाटो चाहिँ सबैलाई छ। अब अदालतै जान नपाइने भन्ने त भएन नि त, अदालत जाने बाटो पनि छ, उहाँहरू जानुभएको छ, तर कांग्रेसले संस्थागत रूपमा चुनावमा जाने निर्णय गरेको छ, तयारी गरेको छ। यसमा अरू कुरामा त्यति धेरै बहस गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन।
अन्त्यमा अब यो जुन तपाईँहरूको गठबन्धनको सरकार थियो, तपाईँहरूको सिङ्गो पार्टी सभापतिलाई आक्रमण हुनु, तपाईँ भनेको कांग्रेसलाई आक्रमण भयो, अब चुनावमा त तपाईँहरूको अवस्था दयनीय हुन्छ भन्ने चर्चा छ नि बजारमा, के
यस्तो छ हेर्नुहोस्, कांग्रेसले कहिले पनि मेरो अवस्था कस्तो हुन्छ भनेर चुनावमा गएको तपाईँले इतिहासमा देख्नुहुन्न। कांग्रेसले जहिले पनि लोकतन्त्रलाई र संविधानलाई कार्यान्वयन गराउनको लागि, लोकतन्त्रलाई स्थापित गरेर राख्नको लागि नै कांग्रेस अगाडि बढेको देखिन्छ। कांग्रेसले हिजोको दिनमा पनि आफू निर्वाचन हार्दै गर्दाखेरि निर्वाचन गर्ने सरकारको नेतृत्व गरेर निर्वाचनमा गएको हो। कांग्रेसले धेरै अपमानहरू सहेर पनि निर्वाचनमा गएको छ। त्यसकारण कांग्रेसलाई आफूलाई हार्छु भन्ने डर कहिले पनि छैन। कांग्रेसलाई एउटै चिन्ता के छ भने लोकतन्त्र खतरामा नपरोस् भन्ने मात्रै चिन्ता छ। त्यसको निम्ति कांग्रेस सधैँभरि सजग छ।
दोस्रो तेस्रो दल त बनिहाल्ला भन्ने होला नि त।
हेर्नुहोस्, अब त्यो कुन दल बन्छ भन्ने कुरा त निर्वाचनपछि नै देखिन्छ नि। पहिलो बन्छ कि बहुमतसहितको बन्छ कि दोस्रो बन्छ कि भन्ने कुरा त निर्वाचनपछि देखिन्छ। हामी पूर्ण रूपमा के विश्वस्त छ भने कांग्रेसको विशेष महाधिवेशनबाट हामीले नयाँ नेतृत्व नीति लिएर हामी आम जनतामा गएपछि कांग्रेसको बहुमतको सरकार कांग्रेसले यसपालि बनाउँछ।
अन्त्यमा तपाईँले भर्खरै भन्नुभयो, आफै कुरा निकाल्नुभयो, नेतृत्व परिवर्तन हुन्छ, विशेष महाधिवेशनले गर्छ भन्नुभएको छ, यो सम्भव छ?
हजुर,
सम्भव हुने कुरा राख्नु भएको छ तपाईँहरू।
अब फेरि सुन्नुहोस् न, यो महाधिवेशन भनेको छ, महाअधिवेशन भनेको महाधिवेशनमा चाहिँ नीति र नेतृत्व परिवर्तन गर्ने हाम्रो चलन छ, पहिलेदेखिको चलन छ। र त्यही
के सभापतिदेखि सिङ्गो सबै गर्ने कि के हो?
फेरि मैले भने यसको TOR बनाउने कुरा चाहिँ, यसको कार्यविधि बनाउने कुरा चाहिँ सम्पूर्ण अधिकारहरू महाधिवेशनको हलमा निहित हुन्छ। त्यसकारण त्यो हलले नै त्यहाँ निर्णय गर्छ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।